नमस्कार आदरणीय दर्शक, मेरो नाम झलक राणा। देशमा देश निर्वाचनमा गइरहेको छ। 84मा हुनुपर्ने निर्वाचन आज 82मा आएको छ र देशमा जताततै अशान्ति, जताततै भ्रष्टाचार। तर आज यही निर्वाचन 2082 फागुन 21 गते देश निर्वाचन हुँदैछ, तर यही पूर्व सन्ध्यामा यहाँ खबरदारी सभा भइरहेको छ। तर यो खबरदारी सभा किन र के का लागि रहेछ त, हामी केही कुरा सोध्नेछौँ यति बेला खबरदारी सभाका एकजना प्रतिनिधिलाई। सर नमस्कार, स्वागत छ।
हजुर नमस्ते, म रमेश भारती, यो खबरदारी सभाको चाहिँ संयोजक।
यहाँको परिचय सर?
नयाँ सोच नयाँ खोज, परिवर्तनका लागि नयाँ सोच नयाँ खोज भन्ने हाम्रो एउटा अभियान छ। यो अभियान चाहिँ हामीले व्यवसायी, प्रोफेसर, डाक्टर, इन्जिनियर, पाइलट सबै जोडिएको छन्।
तपाईँको यो पूर्व यो हामी देशमा अहिले 2082 फागुन 21मा चाहिँ चुनाव हुँदैछ। यसको पूर्व सन्ध्यामा तपाईँहरू यहाँ खबरदारी सभा गर्दै हुनुहुन्छ। यो खबरदारी सभा गर्नुको उद्देश्य, लक्ष्य र किन र के का लागि?
यो खबरदारी सभा भनेको 2047 साल पछाडि देशमा आमूल परिवर्तन भए, जनताले बलिदान दिए परिवर्तनका लागि, धेरै रगत बगे। भर्खरै भदौमा भएको जेनजी आन्दोलनमा पनि 76 जनाको मृत्यु भयो, 1000-1200 घाइते भए। तर देशले के पायो एउटा प्रश्न। अब आउने निर्वाचनबाट यो देशमा हरेक नेपालीको भविष्य, त्यस पछाडि उसको वर्तमान, दुईटाको ग्यारेन्टी निर्वाचनमा होमिएको पार्टीले अथवा सरकारमा प्रतिनिधित्व जाने पार्टीले गर्नु पर्यो। जनतालाई पेन्डुलम बनाउनको लागि मात्रै 2046 साल पछाडिको निर्वाचन भए, अब 82को निर्वाचन त्यो हुनु भएन। हरेक दिन 4000 जति नेपालीहरू वैदेशिक रोजगारीमा जान्छन्। एभरेजमा 4 जना नेपालीको शव फर्किन्छ, एभरेजमा 50-60 जना मान्छे विदेशमा घाइते हुन्छन् अनि समस्यामा पर्छन्। अनि यो देशमा हामीले खोजेको निर्वाचन प्रणाली त्यो हो र होइन नि। त्यो निर्वाचनले हाम्रो देशमै गरी खान बस्न पाउनु पर्यो। देश परिवर्तन हुनको लागि चाहिँ शिक्षा, स्वास्थ्य, व्यवसाय, उद्यमीहरूले आफूले गर्न सक्नु पर्यो। यो देशकै बात गर्न हामीसँग अथाह सम्भावना छ। तपाईँले यही उसमा हामीले हेर्दा हेर्दै यहाँ हाम्रै कार्यक्रम गर्दा गर्दै 1000, 1500, 2000 जति विदेशी स्वदेशी घुमिरहेको छन्, तर हामीसँग यहाँ एउटा राम्रो खालको पार्क छैन। अब हामी यही नेपालीहरू, यही देशमा आएको, नेपाल आएको मान्छे विदेश गए, दुबई गए, साउदी गए, कतार गए, त्यहाँ हरेक खालका पार्क छन्, त्यहाँ निर्वाचन प्रणाली छ, निर्वाचनले मात्रै नि, तर सोच र खोज र सोच राम्रो भएको मान्छे आउनु पर्यो।
त्यसको लागि त सर काम गर्नु पर्ला, काम गर्नु तर यसरी सभा गरेर त त्यो समाधान हुँदैन होला नि त फेरि।
यस्तो हुन्छ नि, काम गर्नको लागि तपाईँले गरी खानको लागि त वातावरण बनिनु पर्यो नि। तपाईँले केही कुरा उत्पादन गर्नुभयो भने त्यो वातावरण नभएर त उद्देश्य वातावरण बन्नु पर्यो हाम्रो उद्देश्य।
भनेपछि यो देशमा चाहिँ वातावरण छैन, भएन भन्ने चाहिँ यो सभाको उद्देश्य हो भने।
यो देशमा तपाईँले 5 रुपियाँ लगानी गर्नुभयो भने 5 रुपियाँ अर्को सरकारले सेक्युर गरिदिनु पर्यो।
हजुर
तपाईँको 5 रुपियाँ तपाईँ डुब्दै गर्दा, तपाईँले 5 लाख लगानी गर्नुभयो, तपाईँ डुब्दै गर्दा तपाईँ नाङ्गो भएर जानुहुन्छ।
हजुर।
राज्यलाई कर तिर्नुहुन्छ, 13% कर तिर्नुहुन्छ, राज्यबाट केही सुविधा लिनुहुन्न, राज्यका मान्छेलाई तपाईँले उत्पादन गरेको चिज दिनुहुन्छ, उसले उपभोग गर्छ, तर तपाईँ डुब्दै गर्दा त्यो तपाईँको लगानी सबै सकिन्छ। तपाईँ नाङ्गै परिवार, समाज, राज्यबाट अपहेलित भएर हिँड्नुपर्छ। कुनै पनि उत्पादन, कुनै पनि कम्पनी, कुनै पनि फ्याक्ट्रीको सुरक्षा राज्यले गर्नुपर्छ। त्यसको लागि राज्यले त्यो वातावरण बनाइदिनु पर्यो। तपाईँले रोजगारी सिर्जना हुँदा अथवा तपाईँले यो देशमा केही लगानी गरेर उत्पादन गर्दै हुनुहुन्छ बजारको, यी सबै कुराको तपाईँले सुरक्षा अनुभूति गर्नुभयो सुरक्षाको भने मात्रै तपाईँ जोड बलले आफ्नो समय लगानी खर्च गर्नुहुन्छ।
यतिखेर देश निर्वाचनमा गएको छ, 84मा हुनुपर्ने निर्वाचन 2082 फागुन 21मा हुँदैछ। यसको पूर्व सन्ध्यामा तपाईँले यसरी सभा गर्दै गर्दा कहीँ यो निर्वाचनलाई बिथोल्नका लागि त होइन भन्ने चाहिँ एउटा किसिमको त्यो शङ्का, हाम्रो चाहिँ प्रश्न गर्ने एउटा तपाईँले चाहिँ त्यो आधार खडा गरिदिनु भयो, त्यस के हो खासमा?
होइन, हाम्रो नारा नै के छ भने, हाम्रो नारा
र तपाईँले यो सभा कति ठाउँमा गर्दै हुनुहुन्छ देशभरि?
नै के छ भने हामीले सातै प्रदेशमा गर्दैछौँ।
हजुर
हाम्रो यो शनिबार 2-3 वटा प्रदेशमा हुन्छ।
हजुर।
हामी हुल खोज्दै छैनौँ, हुलले हामीलाई बुझोस्, अहिले नबुझे भोलि बुझ्छ, भोलि नबुझे पर्सि बुझ्छ भनेर हामी होइन, निर्वाचन बिथोल्ने भए त हामी हल्ला खल्ला गरेर निर्वाचन बिथोल्ने मान्छेहरू ल्याएर यहाँ चाहिँ निर्वाचन हुनु हुँदैन भन्थ्यौँ।
कतै यो निर्वाचन बिथोल्नलाई त होइन?
यसरी आज सोच बदलौँ, भोलि देशको मुहार फेरिन्छ। 2047 साल पछिका निर्वाचनमा मत जनताले दिए, फाइदा आफन्तले लिए भनेर तल भोट नदिनु होला भनेर लेख्थ्यौँ।
हजुर
हामी त्यो बिथोल्दैनौँ। म पनि मिडियामै काम गर्ने मिडियाकर्मी हुँ।
हजुर।
यो देशमा तपाईँ हामी जति असुरक्षित कोही छ? छैन, होइन? अब मभन्दा यो क्षेत्रमा एकदम बुझेको व्यक्ति हुनुहुन्छ हाम्रो दिपेन्द्रजीले, मभन्दा मजाले बताइदिनुहुन्छ है।
कुरा अब यो हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, देशमा चाहिँ अनपेक्षित रहेर चाहिँ देश निर्वाचनमा गयो। 2082 भदौ 23 र 24लाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ, कसरी हेर्नुभएको छ, कसरी त्यो मूल्याङ्कन गर्नुभएको छ?
भदौ 23 र 24 भनेको अब नेपालमा राज्यको जुन राज्यले दबाएको राजनीतिक अस्थिरता र पार्टीहरूले गरेको अराजक गतिविधि, जनतालाई दास बनाएको, त्यसको एउटा आवाज उठेको थियो भदौ 23 र 24 होइन, भदौको जेनजी आन्दोलन।
हजुर।
त्यहाँ 76 जनाले ज्यान गुमाए। तर त्यो ज्यान गुमाएपछि आएको सरकारले चाहिँ देश र जनताका लागि के गर्यो भन्ने एउटा प्रश्नको विषय।
हजुर।
त्यहाँ आएका सरकार, त्यहाँ आएका मान्छेहरू, तपाईँले चिनेको मन्त्री को छ जो भ्रष्टाचारमा मुछिएको छ, जो विवादमा परेको छ, जो आफ्नो केही पनि नगरेको, कोही नामै नसुनेको कहाँको गुन्ठिया मन्त्रीहरू ल्याएर प्रधानमन्त्री सुशीला कार्कीले राखेर जोसँग अनुभवै छैन देश चलाउन सक्ने, देश सञ्चालन हुनुपर्छ, देशमा यो यो कुरा आवश्यक छ भनेर एउटा निर्वाचन मात्रै गर्ने होइन नि त। भदौमा जेनजी आन्दोलन भयो, फागुनमा निर्वाचन, त्यो बिचको अर्थतन्त्र, त्यो देशमा त्यति बिचमा विकास, त्यो देशको राज्यको गतिविधि चाहिँ शून्य हुनुपर्छ भन्ने होइन नि त। त्यसको अर्थ त्यो अहिले त्यो होइन, निर्वाचन राज्यले गराउनुपर्छ। निर्वाचन एकातिर त्यो निर्वाचन गराउने निर्वाचन आयोग छ, त्यसको जिम्मा राज्यले सुरक्षाको प्रत्याभूति गराउनु पर्यो। निर्वाचनको अर्थ भनेको परिवर्तनको अर्को पाइला विश्वमा त्यो छ, नेपालमा पनि हाम्रो नयाँ सोच र नयाँ खोजको आवाज पनि के हो, निर्वाचनबाट तपाईँ मेरो नेपाली जनताको अथवा नेपालमा जो बस्छ नेपाली विदेशमा भएको होस् स्वदेशमा, उसको वर्तमान र भविष्यको सुरक्षाको योजना लिएर आओस्, त्यही भनेर त्यो सुरक्षा लिएर आओस् भनेर हामीले यो खबरदारी सभा सुरु गरेको। हामी देशभरिबाट 1000-1200 विभिन्न सेक्टरमा काम गरेको व्यवसायीहरू जोडिएको छौँ, अथवा प्रोफेसर, इन्जिनियर, डक्टर। अहिले हामी चाहिँ सानो, जुन सानो तपाईँले देख्नुभयो सानो भोल्युममै सुरु गरेको, ठुलो भोल्युममा गर्दै गर्दा अहिले हामीले यो ठुलो मिडियाबाजी गरेर गऱ्यौँ भने चुनाव बिथोल्न भनेर हामीमाथि आरोप लाग्छ। त्यही भएर हामी सामान्य आफ्नो परिचय मात्रै दिएर हिँडिराखेको छौँ होइन। अब तपाईँलाई यस विषयमा एउटा हामीसँग व्यवसायी पनि हुनुहुन्छ दिपेन्द्रजी, यसमा अलिक प्रश्न पारिदिनु ल है।
हस्, समय समातलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
आउनु त।